दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरी केही प्रतिक्रिया, सल्लाह, सुझाव दिन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आखिर सुकुम्बासी बस्तीका पीडितहरूले किन काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्र बाढी मिलेर उठीबास लगाएको भन्दै गुनासो पोखे त यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीसहित राजीनामा दिनुपर्ने 4 मन्त्री तर किन लाज पचाएर बसिरहेका छन् त अझै पनि नैतिकता नदेखाई, यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। सरकारले विपद व्यवस्थापनमा ध्यान नदिँदा ठुलो जनधनको क्षति भएको भन्दै पुष्पकमल दाहाल प्रचण्ड धुरुकै आखिर किन रोए त यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बाढी पहिरो र जनधनको क्षतिबारे के भने त यसबारे पनि सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यी र यस्तै खाली समाचारहरू लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी प्रतिक्रिया दिन नभुल्नुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपालका नेताहरूमा नैतिकता भन्ने शून्य भएपछि नेपाली जनताहरू नेपालका नेताहरूलाई देखेर अत्यन्तै आजित भएका छन्। केपी शर्मा ओलीसहित राजीनामा दिनुपर्ने 4 मन्त्री छन्, तर लाज पचाएर बसिरहेको भन्दै नेपाली जनताहरूले दर्शक महानुभावहरू तिनको चर्को आलोचना गरेका छन्। दर्शक महानुभावहरू, प्राकृतिक प्रकोप भनेको भयभीत हो, तर 3 दिन अगावै चेतावनी जारी गर्दा पनि सरकारले पूर्व तयारीमा ध्यान नदिँदा बाढी पहिरोमा 224 जना भन्दा धेरैको ज्यान गएको छ। यसमा प्रधानमन्त्री र सम्बन्धित मन्त्रीहरूले प्रभावकारी कदम नचालेको भन्दै राजीनामाको दबाब बढिरहेको छ। देश सङ्कटमा पर्दा सरकार कहाँ थियो? माफ गर्नुहोला, तपाईँले खोज्नु भएको सरकार विपदका बेला भेटिँदैन, सरकारले दिएको जवाफ यो। बाढी पहिरोले विटण्ड मचाउँदा जिम्मेवार निकाय आफै डङ्का बजाइरहेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकी डिनरमा थिए। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह के गर्ने भन्ने रन्नभुल्लैमै थिए। गृहमन्त्री रमेश लेखक त भिजिबिलिटी नै कमजोर थियो। देश डुब्दा कर्मचारी र जनप्रतिनिधिको दायित्व सम्झाउँदै गृह जिल्ला स्याङ्जामा सम्मान थाप्न व्यस्त थिए। दर्शक महानुभावहरू, जबकि देश सङ्कटमा पर्दा कर्मचारी प्रशासनको प्रमुख व्यक्ति आफैले दायित्व निभाउन नसकेको र जनता मर्दा आफूले हाँसेर सम्मान लिइरहेको पत्तै पाएनन्। राज्यका जिम्मेवार निकायका यस्तै लापरवाहीले 224 जना भन्दा बढी सर्वसाधारणहरूको ज्यान गएको छ। अर्थात् यो भयभीत भए पनि भौतिक र मानवीय क्षतिमा परापूरक सरकार दोषी देखिएको छ। तर देश सङ्कटमा पर्दा प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाबाट भविष्यवाणी गरिरहेका थिए। भ्रमण छुट्याएर स्वदेश फर्किएर दुःखमा हातेमालो गर्दै प्रधानमन्त्रीले पीर मान्नुपर्ने हो। यति नभएर उद्धारमा असफल भइसकेको समयमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा टेक्ने बित्तिकै राजीनामा दिनुपर्ने हो, तर सेनाको सलामी उनले लिएका छन्। उनकै सवारीले सर्वसाधारण आधा घण्टा आकाशमै होल्ड गर्न समेत परेको थियो। उडान रोकिँदा विमानस्थल परिसर अस्तव्यस्त बनेको थियो। हजारौं नेपालीको परिवार रोइरहँदा प्रधानमन्त्री केपी शर्मा ओलीको मुहारमा मुस्कानको बाढी थियो। यसबारे जवाफ माग्न खोज्दा उल्टै पत्रकारमाथि खनिएर बहादुरी प्रस्तुत गर्दै सवाल जवाफमा केपी शर्मा ओली उत्रिएका थिए। यो अभिव्यक्ति दर्शक महानुभावहरू नेपालको प्रधानमन्त्रीकै हो भन्न अब जनतालाई लाज लाग्नुपर्ने अवस्था रहेको छ। करिब 4 घण्टादेखि सङ्घीय राजधानीमै बाढीको भेलको बीचमा उभिएर नागरिक उद्धारका लागि गुहार गुहार मागिरहेका थिए, तर उद्धारकर्मी त्यहाँ जानै सक्दैनन्। गणतन्त्र दिवसमा पुष्प वर्षा गर्ने नेपाली सेनाको हेलिकप्टरको त भिजिबिलिटी नै दर्शक महानुभावहरू कमजोर थियो। सरकारले चलाउन सक्दैनौ भनेकालाई एक व्यक्तिले आफ्नो ज्यान नै दाउमा लगाएर बचाएका थिए। काठमाडौँ र धादिङको सिमानामा पर्ने झ्याप्ले खोलाको पहिरो पन्छाउनै दुई जिल्लाको क्षेत्र अधिकारमै समस्या भएपछि ढिलाइ भएको खुलासा भएको छ। घटना थाहा पाए पनि पर्याप्त प्राविधि पठाउन सकिएन। विपद बाजा बजाएर आउँदैन, तर अहिले मौसम पूर्वानुमान महाशाखा जस्ता बाजा बजाउने निकायहरू पनि छन्। उनीहरूले 3 दिन अघि नै पूर्व सूचनाको बाजा बजाइरहेका थिए, तर सरकारलाई आफ्नै निकायको भरोसा थिएन। यदि हुन्थ्यो भने पूर्व सतर्कता अपनाउनु पर्दथ्यो। राज्य व्यवस्था समितिको बैठकमा गृहमन्त्री रमेश लेखकले विपद आउँदैछ भनेर 55,000 व्यक्तिलाई भाइबर सन्देश पठाइएको।
भन्दै लाज छोप्ने प्रयास गरेका थिए। तर विपद आउँदैछ भनेर सन्देश पठाउने सरकारको भिजिबिलिटी चाहिँ किन कमजोर भएको यो प्रश्न उठेको छ। अहिले जनता भन्दैछन् रमेश लेखकलाई गृह मन्त्रालय भन्दा वकालतको व्यवसाय नै ठिक थियो, तर नेपाल प्रहरी, सशस्त्र प्रहरी र सेनाको सक्रियता भने सराहनीय मान्नुपर्दछ। नेपाली जनताहरूले पनि मानिरहेका छन्। घटना हुँदा कार्यवाहक प्रधानमन्त्रीको हैसियतमा थिए प्रकाशमान सिंह, जबकि यसअघि समेत उप प्रधानमन्त्री भइसकेका सिंहले मन्त्री परिषद बैठक समेत बोलाउन सक्थे। प्रधानमन्त्री ओलीले अमेरिकाबाटै भर्चुअल बैठक पनि राख्न सक्थे, तर दुई पटक प्रधानमन्त्री भइसकेका सिंह के गर्ने भन्नेमै अलमलमा देखिएका थिए। रातभरको वर्षाले सङ्घीय राजधानीमै विटण्ड मचाउँदा पनि मन्त्रीको कुर्सीमा मस्त कार्यवाहक प्रधानमन्त्री बेखबर देखिएका थिए। अर्थात् सङ्कटको यो घडीमा सिंहले कुनै अग्रसरता नै देखाउन सकेनन्। मन्त्रीहरूको सामान्य बैठक भुलाएर पनि सङ्कटको क्षण त्यस अनुसारको तदारुकता देखिएन। नियमित गोष्ठीकै शैलीमा बैठक अघि बढाइयो, जबकि कार्य सर्वदलीय बैठक बोलाउनु पर्दछ भन्ने कुरा पनि विपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सम्झाइदिनु परेको थियो। अर्थात् कार्यवाहकको नेतृत्व देशको विपदको सङ्कट टार्न सकेन। आन्तरिक तर्फको हवाई भाडा आकाशीय र टिकटै काट्न नसकिने अवस्था र टिकट काट्नेहरू पनि गन्तव्यमा पुग्न नसक्दा विमानस्थलको आन्तरिक टर्मिनलमा यात्रुको रुवावासी थियो। तर सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेको उपस्थिति देखिएन। के गर्दै थिए पत्तो थिएन। सरकारले नेपाल वायु सेवा जहाजका उडाउन सक्नुपर्ने थियो, तर निजी क्षेत्रको रजगजमा लगाम लगाउन सकेन। अब परीक्षामा छन् भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल। चाडपर्वकै समयमा राजमार्गहरू नाजुक अवस्थामा छन्। धेरै राजमार्गहरू सञ्चालन हुनै नसक्ने अवस्थामा छन् भने यात्रा ढुक्कका साथ परिवार भेट्न जान सक्ने अवस्थामा छैन। पहिलोपटक मन्त्री बनेका दाहाललाई ढुक्कले यात्रा गर्ने वातावरण बनाउन चुनौती र अवसर दुवै छ। काठमाडौँ महानगरमा नै बाढीले बैटन्न मच्याएपछि मेयर बालेन्द्र शाहले स्ट्याटस लेखेर सचेत गराए, तर फिल्डमा उनको उपस्थिति देखिएन। घर भत्काउन अग्रसर हुने नगर प्रहरी त्यहाँ देखिनु पर्ने थियो। महानगरपालिकाले सङ्घीय सरकारसँग सामान्य गरेर काम गरेको देखिएन भनेर कतिपयले आरोप लगाउने गरेका छन्। यद्यपि काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले दर्शक महानुभावहरू 300 भन्दा धेरै आफ्ना प्रहरीहरू परिचालन गरेको बताएका थिए। केपी ओली र बालेनको टकरावले घानामा परेका विपदका बेला पनि जनतामा पिसिनुपर्ने अवस्था झनै दुःखद हो। खोलाबाट सुकुम्बासी हटाउनु पर्दछ, यसमा दुई मात्र रहेन, तर बाढीले पीडामा पर्दा महानगरबाट पनि मलहाम नपाएको पीडाहरू उनीहरूले पोखेका छन्। राष्ट्रिय शोक घोषणा गर्ने, राहत कोषमा रकम थोपार्नुपर्ने जस्ता काम सामान्य हुन्, तर सरकारको दूरदर्शिता र भिजिबिलिटीमा प्रश्न उठेको छ। कति नेता र मन्त्री जनताको उद्धारमा खटे, कतिले सदास्यता देखाए भन्ने दर्शक महानुभावहरू अझ भन्ने हो भने सङ्घीय राजधानी नजिकैको झ्याप्ले खोलामा पहिरो गएको थाहा पाउनै किन 48 घण्टा लाग्यो? रात्रि बस नचलाउन निर्देशन दिएकै समयमा बस कहाँबाट आए, किन आइयो, एकीकृत सुरक्षा योजना किन बनेन? यस्ता दर्जनौं प्रश्नको जवाब चाहिएको छ नेपाली जनताहरूलाई। यी सबै प्रश्नको चित्तबुझ्दो जवाब दिन नसकेको सरकार, प्रधानमन्त्री र गृहमन्त्रीले सारा घटनामा कमजोरी भएको स्वीकार गर्दै राजीनामा दिने समय भएन र नेपाली जनताहरूले सोधिरहेका छन्। तर दर्शक महानुभावहरू, नेपालका नेताहरूलाई लाज भनेको दर्शक महानुभावहरू कुनै पनि तरिकाले नलगेको भन्दै यति बेला आलोचना पनि सुरु भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता काठमाडौँका सुकुम्बासी बस्तीका बाढी पीडितहरूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको आलोचना गरेका छन्। बालेनले नदी किनारामा मिचेर बसेका सुकुम्बासी बस्ती उखेल्न विगतमा ठुलै दलबल लगाएका थिए, तर यही दिन आउँछ भनेर बालेनले सोचेका थिए। तर नेकपा एमालेका कतिपय नेताहरूले यसको बचाउ गर्दै चेतेका थिएनन्। यद्यपि फलस्वरूप दर्शक महानुभावहरू सयौं मानिसहरूको ज्यान गएको छ, तर अदालत र राजनीतिक दलहरूको असहयोगका कारण उनी सफल भने भएनन्। कहिले फुटपाथमा मकै र तरकारी बेचेर गुजारा गरिरहेका नागरिकलाई लखेटे त कहिले सार्वजनिक क्षेत्र मिचेर बनाएका संरचनामा डोजर चलाएर चर्चामा आएका बालेन्द्र शाह काठमाडौँका विभिन्न क्षेत्रमा बाढी चल्दा भने गुमराम रहेको बताइएको छ। बागमती लगायत मुख्य नदी किनारामा मिचेर राजनीतिक आडमा सुकुम्बासी बस्ती बसाइएको भन्दै उक्त बस्ती हटाउनु पर्ने र नदी किनाराका दुवैतर्फ 20 मिटर थप खाली छाड्नुपर्ने पक्षमा खरो उत्रेका बालेनले ती किनाराका बस्ती डुब्दा सहयोग नगरेको देखिएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले उनीहरूकै ज्यान जोगाउनको लागि यसो गरेको बताइएको छ। तर सुकुम्बासी आज दर्शक महानुभावहरू बगडमा परिणत भएको छ। सोमबार बिहान काठमाडौँका थापाथली स्थित सुकुम्बासी बस्तीमा बाढीको पीडाले टोलाइरहेका नागरिकहरूले आफूहरूलाई पीडा पर्दा पनि काठमाडौँका मेयर बालेनले वास्ता नगरेको गुनासो गरेका थिए। उनीहरूले हालसम्म स्थानीय ओडाले खानाको व्यवस्था पनि नगरेको बताएका छन्। पीडितहरूले सरकारले सेवा सुविधा दिने कुरा सुनिए तापनि हालसम्म नपाएको पनि बताएका हुन्। दर्शक महानुभावहरू, यता भत्काउनु पर्दा डोजर लिएर पुग्ने महानगर प्रहरी पनि यस्तो विपत्तिका बेला नआएको भनेर उनीहरूले गुनासो समेत गरेका छन्। दर्शक महानुभावहरू, यसअघि काठमाडौँका मेयर बालेन्द्र शाहले यस्तै विपत्ति आउँछ, एक दिनको पानी, एक दुई घन्टाको पानीले त यस्तो विपत्ति मचायो भनेर भनेका थिए। अझ एक दुई दिन पानी आयो भने कति मानिसहरूको ज्यान जाला भनेर काठमाडौँका मेयर बालेन्द्र शाहले यसअघि नै चेतावनी दिएका थिए र यसमा तथा सुकुम्बासीमा राजनीति नगर्न भनेर उनले सुझाव दिएका थिए। तर दर्शक महानुभावहरू, उनको सुझावलाई अटेर गर्दै प्रधानमन्त्री केपी शर्मा ओली लगायतका नेताहरूले बालेन्द्र शाहको चर्को विरोध गरेका थिए। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता सरकारले विपद व्यवस्थापनमा ध्यान नदिँदा ठूलो जनधनको क्षति भएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाढी पहिरो जान सक्ने पूर्व सूचना पाउँदा समेत सरकारले प्रभावकारी काम नगरेको आरोप लगाएका छन्। बुधबार जिल्ला सामान्य समिति काभ्रे पुलान्चोक स्थित धुलीखेलमा सरोकारवालाहरूसँग अन्तर्क्रिया कार्यक्रममा उनले सरकारमाथि आरोप लगाएका हुन्। अत्याधिकता वर्षापछि बाढी पहिरोले क्षति पुर्याउने क्षेत्रको पूर्व सूचना पहिले नै आएको थियो। मैले पनि पूर्व तयारीका विषयमा सरकारको ध्यान आकर्षण गराएको थिएँ, तर सरकारले ध्यान नदिँदा धेरै जनधनको क्षति भएको उनले बताएका छन्। अब राष्ट्रिय सङ्कटको यस घडीमा सत्ता पक्ष र प्रतिपक्ष मिलेर सामना गर्नुपर्ने प्रचण्डले बताएका हुन्। अत्याधिक वर्षा र बाढीका कारण सबैभन्दा बाढी क्षति काभ्रेमा भएको भन्दै उनले पीडितहरूको उद्धार र राहतका लागि तत्काल पहल थाल्न उनले सरकारसँग आग्रह गरेका छन्। साथै पीडितहरूको उद्धार र राहतका लागि सुरक्षा निकाय, जिल्ला प्रशासन कार्यालयले खेलेको भूमिकाको प्रशंसा गरेका हुन्। 2072 सालको महाभूकम्पमा सत्ता पक्ष र प्रतिपक्ष दुवै मिलेर राष्ट्रिय विपदको सामना गरेको उनले स्मरण गर्दै अहिले पनि सबै मिलेर राष्ट्रिय सङ्कटको सामना गरेर अगाडि बढ्नुपर्ने जोड दिएका छन्। यसैबीच बेपत्ता खोजी कार्य अझै अझै बाँकी रहेको र खोज उद्धार, राहत तथा पुनर्स्थापनाका लागि तत्कालीन र दीर्घकालीन योजना बनाउनु पर्ने प्रचण्डले सुनाएका हुन्। दसैँ तिहार आएकाले सबैभन्दा पहिला सडक सञ्चालन गर्न सरकारसँग माग गरे। कार्यक्रममा सहभागीहरूले काभ्रेमा मुख्य समस्या बाटो, बिजुली, खानेपानी र खाद्यान्न आपूर्ति रहेको प्रचण्डलाई सहभागी गराएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता रवि लामिछानेले बाढी पहिरो र जनधनको क्षतिबारे सामूहिक छलफल गर्ने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बाढी पहिरो र जनधनको क्षतिबारे छलफल गर्न सार्वजनिक भेटघाट गर्ने भएका छन्। बुधबार दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा सार्वजनिक भेटघाटको कार्यक्रम राखिएको उनको सचिवालयले जानकारी दिएको छ। सभापति रवि लामिछानेको सचिवालयले सामाजिक सञ्जाल मार्फत भनेको छ, देशको अधिकांश भागमा बाढी पहिरो र जनधनको क्षति आदि समेत विविध विषयवस्तुबारे पार्टी सभापतिज्यूले सामूहिक छलफलका लागि आज दिउँसो 2 बजे केन्द्रीय कार्यालय वनस्थलीमा सार्वजनिक रूपमा भेटघाट कार्यक्रम राख्नु भएको हुनाले सम्पूर्ण साथीभाइहरूलाई उपस्थितिको लागि अनुरोध गरिएको कुरा सञ्चार माध्यमहरूलाई जानकारी गरिदिन हुनको लागि अनुरोध गरिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको हो। दर्शकबिन, यसैबीच यता झ्याप्ले खोलाको पहिरोमा अन्य सवारी साधन पुरिएको आशंकामा पुनः खोजी गरिँदैछ। आलुपालुको सवारी साधन चल्ने पनि बताइएको छ। धादिङ र काठमाडौँको सिमाना नजिकै धुनीबेसी नगरपालिका 9 झ्याप्ले खोलाको पहिरो पन्स्याएर पुनः खोजी गरिएको छ। तीनवटा सवारी साधनमा 35 जनाको शव फेला परेको पहिरोमा अरू पनि थप सवारी साधन पुरिएको हुन सक्ने आशंकामा सडकको कुना र सडकको तलतिर थुप्रिएको पहिरो पन्स्याएर पुनः खोजी गरिएको जानकारी प्राप्त भएको छ। झन्डै 200 मिटर माथिबाट डाँडै भाँसिएर झरेको पहिरो गोग्रियानले सडकको कुना भागमा र सडकको तलतिर ठूलो लागेको थियो। दुईवटा माइक्रो बस र एक ठूलो बस पुरिएको अवस्थामा फेला परेको स्थानमा एउटा कार पनि पुरिएको भन्ने आशंका रहेकाले पहिरोले थुप्रिएको माटो समेत पुनः पन्साएर खोजी गरिएको र पहिरोमा कुनै पनि सवारी साधन फेला नपरेको जिल्ला ट्राफिक कार्यालय प्रहरी उपरीक्षक दिपेन्द्र सिंहले बताएका छन्। निर्माणाधीन सडक आयोजनाहरूको डोजर प्रयोग गरेर आज बिहान पहिरोको घोग्रियान पन्स्याएपछि अहिले झ्याप्लेखोरा क्षेत्रमा दुईतर्फी सडक खुलाइएको छ। निर्माणाधीन सडक आयोजनाको डोजर प्रयोग गरेर आज बिहान पहिरोको घोग्रियान पछ्याएपछि अहिले दर्शक महानुभावहरू यस्तो गरिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता आज फेरि बाढी र पहिरोले विटण्ड मचाउने भएको छ। बाढी पहिरोमा परी मृत्यु हुनेको सङ्ख्या 228 जना पुगेको छ। 14,802 जनाको उद्धार भएको पनि खबर बाहिरिएको छ। बाढी पहिरोमा परी मृत्यु हुनेको सङ्ख्या 228 पुगेको छ। नेपाल प्रहरीका अनुसार बाढी पहिरो तथा डुबानमा परी 228 जनाको मृत्यु भएको छ भने 25 जना बेपत्ता छन्। 179 जना घाइते विभिन्न अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। बाढी पहिरोमा फँसेका 14,802 जनाको उद्धार भएको छ। अविरल वर्षाका कारण विभिन्न स्थानहरूमा बाढी तथा पहिरोले सडक अवरुद्ध गरेको र कतिपय ठाउँमा सडक खुले पनि ट्राफिक जाम रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता बाढी र पहिरो फेरि आउन सक्ने आकलन गरिएको छ। बागमती र कोशीमा वर्षाको सम्भावना रहेको छ। गृहमन्त्रीले सबै संयन्त्रलाई हाई अलर्टमा रहन निर्देशन दिएका छन्। गृहमन्त्री रमेश लेखकले कोशी र बागमती प्रदेशका केही ठाउँमा भारी वर्षा हुने पूर्वानुमान गरिएकाले हाई अलर्टमा रहन सुरक्षा निकायका प्रमुख, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण प्रमुख जिल्ला अधिकारी, प्रदेशका सबै सुरक्षा संयन्त्र र स्थानीय तहलाई निर्देशन दिएका छन्। बुधबार गृहमन्त्री रमेश लेखकले जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले कोशी र बागमती प्रदेशका केही स्थानमा भारी वर्षा हुने प्रक्षेपण गरेकाले सम्भावित जोखिमबाट बच्न आम नागरिकहरूलाई सावधानी अपनाउन समेत आग्रह गरेका छन्। वर्षाको पूर्वानुमान गरिए अनुसार कोशी र बागमती प्रदेशका प्रमुख जिल्ला अधिकारी, प्रदेश र जिल्ला स्थित सुरक्षा निकायका प्रमुखहरूलाई हाई अलर्टमा रहन निर्देशन दिएको छ, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता पछिल्लो दुई कारोबारको दिन उच्च अङ्कले बढेको नेपाल स्टक एक्सचेन्ज सेयर बजार नेप्से परिसूचकको उकालो यात्रामा आज रोकिएको छ। नेप्से परिसूचक 26.07 अङ्कले घटेर 2597.49 अङ्कको बिन्दुमा कायम भएको छ। यसैबीच आज 310 कम्पनीको 1,51,79,763 किता सेयर 83,081 पटक खरिद बिक्री हुँदा रु 6 अर्ब 77 करोड 81 लाख 95,881 बराबरको कारोबार भएको छ। आज वित्तीय समूहको उपसूचक 1.75%ले बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। सबैभन्दा बढी निर्जीवन बिमा समूहमा 1.82%को गिरावट देखिएको छ। बैंकिङ 0.81, विकास बैङ्क 1.38, होटल तथा पर्यटन 1.79, जलविद्युत 1.74, लगानी 1.52 र जीवन बिमा 0.40%ले घटेको जानकारी प्राप्त भएको छ। त्यस्तै उत्पादन तथा प्रशोधन 1.79, लघुवित्तीय तथा 1.12, म्युचुअल फन्ड 0.41 ले घटेको बताइएको छ। दर्शकबिन, यसैबीच यता नैतिकताको घेरामा ओली सरकार रहेको छ। राजनीतिक दलको कर्तव्य र स्वार्थ देश र जनताको हित नै हो। जनताको अप्ठ्यारा र पीडामा मलाम लगाउने पहिलो जिम्मेवारी सरकार र राजनीतिक दलहरू नै हुन्। दर्शक महानुभावहरू, नागरिकको प्रत्यक्ष अभिभावकको जिम्मा मुख्य रूपमा सरकारसँग जोडिए तापनि सहायक भूमिकाका रूपमा मुलुकका सबै दलहरूको नै निकै रहन्छ। यो अवस्थामा बिहिबार देखिएको बर्सातबाट सिर्जित विपत्तिमा मुलुकले भोगेको क्षतिको जिम्मा प्रमुख त सरकारले नै लिनुपर्दछ, तर प्रतिपक्ष र अन्य दलहरूले पनि यसको भागीदार बन्नै पर्नेछ। तर हुन त हुन्छ, मुलुकको त उदयमान दल रासपा भने जिम्मेवारी बोधका साटो राजनीतिक आरोप प्रत्यारोपमा उत्रिएको छ। निरन्तर वर्षापछि आएको बाढीले मुलुकको झन्डै 200 जनाभन्दा बढीको ज्यान गइरहेको छ। दर्शक महानुभावहरू, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले के आफ्नो राजनीतिक खिचडी पकाउन लागेको हो त? त्यो भने दर्शक महानुभावहरू बुझ्न केही दिन लाग्ने बताइएको छ।
यता विपत्तिबाट सिर्जित परिस्थितिपछि सत्ता र पक्ष प्रतिपक्ष बीच आरोप प्रत्यारोप पनि जारी नै छ। बाढी र पहिरोको विटण्डको एक दिनपछि आइतबार कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहले सर्वदलीय बैठक बोलाएका थिए। उक्त बैठकले सरकारले बाढी पहिरोमा परी प्रभावित र घाइतेहरूलाई तत्काल उद्धार गरी उचित व्यवस्थापन गर्नेमा जोड दिने निर्णय गरेको हो। वर्षा र बाढी गइरहेका बेला पनि गृहमन्त्रीले सुरक्षाका लागि आवश्यक काम कारबाही भइरहेको दावी गरेको थियो, तर यसको उचित कार्यान्वयन र सामान्य हुन सकेन, जसका कारण पनि मुलुकले धेरै जनधनको क्षति बेहोरेको छ। आइतबारको सर्वदलीय बैठकमा पनि धेरैजसो दलका नेताहरूले सरकारको आलोचना गरेका छन्। त्यसैले दर्शक महानुभावहरू, ओली सरकार यति बेला नैतिकताको घडीमा रहेको छ। ओली सरकारले अब के राजीनामा देलान् त मन्त्रीहरूले या भ्रष्टाचारी बचाउने काम गर्लान्, त्यो भने हेर्न बाँकी छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? पछिल्लो समय दर्शक महानुभावहरू, नेपालका नेताहरू भ्रष्टाचारमा चुर्लुमै डुबेको र बचाउने मात्रै काम गरेको भनेर आरोप खेपिरहेको। दर्शक महानुभावहरू, देशमा बाढी र पहिरोले विटण्ड मचाइरहेका बेला गृहमन्त्री रमेश लेखकले देशका नागरिकहरूलाई सुरक्षित राख्न नसकेको र केही कदम चाल्न नसकेको भनेर आरोप खेपिरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले भने उनको बचाउ गरेका छन्। गृहमन्त्रीको बचाउमा प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँ आफै गएर हेर्न सक्ने कुरा भएन, जे सूचना आयो त्यही भन्नुभयो भनेर लाजमर्दो अभिव्यक्ति दिएपछि केपी शर्मा ओलीको आलोचना सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले गृहमन्त्री रमेश लेखकको भनाइलाई अपराधको रूपमा लिन नहुने बताउँदै उनले बचाउ गरेका हुन्। सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा गृहमन्त्रीले प्रारम्भिक सूचनाको आधारमा बोलेको कुरालाई अयोग्यताको रूपमा लिन नहुने भन्दै उनले गृहमन्त्रीको बचाउ गरेका छन्। दर्शक महानुभावहरू, यो शब्दमा नेपाली नागरिकहरूको ज्यान छ भनेर उनलाई आलोचना सुरु भएको छ। गृहमन्त्री रमेश लेखकले नक्कु खोलामा बगाएका 5 जना उद्धार गर्न नसक्दा बगाएको बताएका थिए। गृहमन्त्रीले त्यो सूचना मिडिया सामु भन्नुभन्दा पहिला नै 3 जनाको उद्धार भइसकेको थियो। यही विषयलाई लिएर चर्को विरोध भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले बचाउमा भने गृहमन्त्रीलाई मान्छे बगेको रिपोर्ट आयो, आफै गएर हेर्न सक्ने कुरा त आएन भनेर गैर जिम्मेवारी अभिव्यक्ति केपी शर्मा ओलीले दिएका छन्। मान्छे बगाएर लग्यो भन्ने त्यहाँको मान्छेहरूले दिएको रिपोर्ट आएपछि गृहमन्त्रीले त्यही भाषा भन्नुभयो, बचाउन सकिएन भनेर। अलि त एकजना भाइले बचाउनु भएछ, उहाँलाई धन्यवाद, केपी शर्मा ओलीले भने। उनले प्रारम्भिक जानकारी दिएको कुरा कहिलेकाहीँ फरक पर्न सक्ने उनको भनाइ छ। दर्शक महानुभावहरू, केपी शर्मा ओलीले गृहमन्त्री आफै नागरिक गएको ठाउँमा तथा नागरिक मरेको ठाउँमा, नागरिकलाई बगाएको ठाउँमा गएर हेर्न सक्ने भएन नि भन्दै गैर अभिव्यक्ति दिएपछि केपी शर्मा ओलीको पनि चौतर्फिया रूपमा आलोचना भएको हो। दर्शक महानुभावहरू, यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले यस्तो अभिव्यक्ति दिएपछि नेपाली जनताहरूले झिल्का उठ्ने गरी केपी शर्मा ओलीको विरोध गरेपछि फेरि ओलीले पूर्व तयारीको कमजोरी हो भनेर स्वीकार गरेका छन्। गृहमन्त्रीको बचाउ गर्दै विपदमा सम्मान थाप्दै हिँड्ने मुख्य सचिव बारे भने उनले मौन रहेका हुन्। संयुक्त राष्ट्रसङ्घीय महासभामा भाग लिएर नेपाल फर्किए लगत्तै मौसमबारे रेड अलर्ट जारी भए पनि कोहा बाढी र पहिरो जान्छ भन्ने नभनेको अभिव्यक्ति दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना बढेको थियो। विपदको बेलामा तत्काल स्वदेश नफर्की अमेरिकामा झिना र मसिना कार्यक्रममा अल्झिएको विपदको बेलामा मुख्य सचिव एकनारायण अर्याल आफ्नो जिल्लामा अबिर मालामा व्यस्त रहेको, प्रहरी महानिरीक्षक बसन्त कुँवर विदेश स्वयंमै रमाइरहेको वातावरण सार्वजनिक भएपछि विपदमा ज्यान जोगाउन सङ्घर्षरत सर्वसाधारण नेपाली जनताहरूको चित्त कुँडिनु सामान्य नै थियो। कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहदेखि गृहमन्त्री रमेश लेखकसम्म विपदमा सरकारी संयन्त्र परिचालनमा पूर्ण असफल भएको बेलामा सरकारी निकायले नै जारी गरेको अलर्टपछि पनि असफल भएको सरकारी संयन्त्रको बचाउमा प्रधानमन्त्रीले तुच्छ टिप्पणी गरेपछि सार्वजनिक रूपमै उनको आलोचना बढेको थियो। दर्शक महानुभावहरू, मंगलबार बाढी पहिरोको विपदपछि खोजी राहत तथा पुनर्स्थापनबारे सरकारी योजनाबारे जानकारी दिन प्रधानमन्त्री ओलीले सिंहदरबारमा पत्रकार सम्मेलन आयोजना गरेर आफैले पत्रकारहरूको जिज्ञासाको जवाब दिँदा सोमबारको शैली दोहोऱ्याएनन्, बरु पूर्व तयारीमा कमजोरी भएको स्वीकार गरेका छन्। दर्शक महानुभावहरू, किनभने प्रधानमन्त्री केपी शर्मा ओलीलाई जनताले झिल्का उठ्ने गरी चर्को विरोध गरेका थिए। उनले भारी वर्षा हुन सक्छ भनेर जल तथा मौसम विज्ञान विभागले रेड अलर्ट जारी गरेपछि अरू बेला जस्तै पूर्व तयारी गरेको तर यति ठूलो विपदको सामना गर्न सक्ने गरी तयारी नगरिएको स्वीकार गरेका छन्।
पहिला यस प्रकारभन्दा कमै हुने गर्दथ्यो। त्यसै अनुसार पूर्व तयारी गरिएको थियो। ठुलै विपत्ति आइलागे उनले भने। उनले विपदबाट भएको क्षतिको विस्तृत क्षति मूल्याङ्कन गरी पुनर्निर्माण तथा पुनः लाभका कार्यक्रमहरूको कार्ययोजना तथा तजुर्मा गरी तिनै तहका सरकारको सामान्य र सहकार्यमा कार्यान्वयन गरिने बताएका छन्। विपदमा परी घाइते भएका व्यक्तिहरूको निःशुल्क उपचारको प्रवर्धन गरिसकिएको र विपद पश्चात फैलिन सक्ने सम्भावित रोगहरूको रोकथाम तथा नियन्त्रणका लागि आवश्यक तयारी गरिएको केपी शर्मा ओलीले बताएका हुन्। बाढी पहिरोबाट अवरुद्ध तथा क्षतिग्रस्त खानेपानी संरचनाहरूको तत्काल मर्मत सम्भार गरी खानेपानी प्रणालीलाई पुनः स्थापना गरिने, राजनीतिक तथा रणनीतिक सडकलाई थप तदारुकताका साथ यथाशीघ्र सञ्चालन गरिने लगायतका कमजोरीहरूबारे केपी शर्मा ओलीले औलाएका थिए। दर्शक महानुभावहरू, भिजिबिलिटीबाट तथा विवादित गृहमन्त्रीले गृहमन्त्रीको बचाउ गरेका थिए। नक्कुमा 4 घण्टासम्म उद्धारको पर्खाइमा रहेकाहरूको उद्धार हुन नसक्दा 4 जना बगे, जसमध्ये एक बालिका अझै फेला परेकी छैनन्। राजधानीमै देखिएको उद्धारको यो बिजोको कारण गृहमन्त्री रमेश लेखकले भिजिबिलिटी नहुँदा उद्धार हुन नसकेको भनेपछि तीव्र आलोचना भएको छ। यसैबीच बाढीमा 4 जना बगेका एक युवकले 2 जनाको उद्धार गरेका थिए भने एकजना आफै पौडिएर बचेका थिए। बाढी पहिरोमा नक्कु लगायतका क्षेत्रहरूमा राहत तथा उद्धार गृह प्रशासन पूर्ण रूपमा असफल भएको थियो। प्रधानमन्त्री ओली मंगलबार एक कार्यक्रम तथा गृहमन्त्री लेखकको बचाउमा उत्रिएका थिए। लेखकले प्रारम्भिक जानकारीमा आएको विषय सार्वजनिक गरेको भन्दै यसलाई अयोग्यता वा अपराधका रूपमा लिन नहुने केपी शर्मा ओलीले गैर जिम्मेवारी अभिव्यक्ति दिएका थिए। दर्शकबिन, यता भने गैर जिम्मेवार मुख्य सचिव बारे भने केपी शर्मा ओली मौन रहेका छन्। देश बाढी र पहिरोको चपेटमा परिरहेका बेला मुख्य सचिव एकनारायण अर्यालले भने आफ्नो गृह जिल्लामा मुख्य सचिव नियुक्त भएकोमा खादा र माला ओढेर सम्मान थाप्दै हिँडिरहेका थिए। बाढी र पहिरोको कहर बढेपछि निजामती प्रशासन परिचालन र आकस्मिक मन्त्री परिषद बैठक राख्ने बारे सल्लाह गर्न तत्काल कार्यवाहक प्रधानमन्त्री रहेका प्रकाशमान सिंहले फोन गर्दा उनले फोन समेत नउठाएको आरोप समेत छ। यस्तो गम्भीर विपत्तिमा केन्द्रमा बसेर राहत र उद्धारमा कर्मचारी प्रशासन परिचालन गर्नुको साटो सम्मान थाप्दै हिँडेर मुख्य सचिव अर्यालले उनी कुन हदसम्म गैर जिम्मेवारी छन् भन्ने देखिएका छन् नै। मुख्य सचिवको यस्तो गैर जिम्मेवार व्यवहारबारे भने प्रधानमन्त्री केपी शर्मा ओलीले कुनै टिप्पणी गरेका छैनन्। दर्शकबिन, यसैबीच यता दुर्गा प्रसाई 1 लाख रुपियाँ धरौटीमा थुनामुक्त भएका छन्। जिल्ला अदालत काठमाडौँले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रु 1 लाख रुपियाँ धरौटीमा थुनामुक्त गर्न आदेश दिएको हो। न्यायाधीश ठाकुर प्रसाद खरेलको एकल इजलासले विद्युतीय अपराध सम्बन्धी दुईवटा मुद्दामा जनै रु 50-50 हजार रुपियाँ धरौटी लिएर थुनामुक्त गर्न आदेश गरेको काठमाडौँ अदालतका स्रोतेदार रामु शर्माले जानकारी दिएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सरकारी वकिल कार्यालय काठमाडौँले विद्युतीय अपराध सम्बन्धी दुईवटा मुद्दामा काठमाडौँ अदालतमा दायर गरेको थियो। दुर्गा प्रसाईले एकजना महिलाको चरित्र हत्या हुने अभिव्यक्ति उल्लेख गर्दै मुद्दा दायर गरेको थियो। नेपाल प्रहरीको साइबर ब्युरोले दुर्गा प्रसाईलाई यही असोज 6 मा भक्तपुर स्थित घरबाट पक्राउ गरेको थियो। दर्शक महानुभावहरू, अब आफू एक थोपा रगत रहन्जेल लड्ने र प्रधानमन्त्री बन्ने दुर्गा प्रसाईले बताएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासले उनलाई रिहाई गरेपछि उनलाई यस्तो बताएका हुन्। दुर्गा प्रसाई विरुद्ध सामाजिक सञ्जालमा एक महिलाको चरित्र हत्या गरेको आरोप लागेको छ। यसैबीच यता रिहाई भएपछि दुर्गा प्रसाईले आफू शरीरमा एक थोपा रगत रहन्जेल आम जनताको लागि लडाईँ लड्ने बताएका छन्। उनले आफूलाई वीर अस्पतालबाट जबरजस्ती डिस्चार्ज गरिएको आरोप लगाउँदै आफूले नेपालकै ठूलो अस्पताल चलाइरहेको पनि बताएका थिए। अब ऊ आफू प्रधानमन्त्री हुने समेत घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता जीबी राईकी प्रेमिका पक्राउ परेकी छिन्। पोखरामा उनको नाममा दुईवटा घर भएको खुलासा भएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारीको बचत रकम अपचलनमा संलग्न रहेको आरोपमा कास्की प्रहरीले एकजनालाई पक्राउ गरेको छ। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोपमा गुल्मी मुसिकोट घर भई ललितपुर बस्ने 32 वर्षीय लीला पछाइलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीले जानकारी दिएको छ। प्रहरी स्रोतका अनुसार लीला गीतेन्द्र बाबु राई जीबीको एक कम्पनीको सामान्य कर्मचारी थिइन्। तर सामान्य कर्मचारीको रूपमा रहेकी लीलाको नाममा सहकारीबाट 3 करोड रकम आएको देखिएपछि प्रहरीले बयानका लागि पोखरा बोलाएको थियो। सहकारी संस्थाबाट गैरकानुनी रूपमा जीबी राईसँग मिलेमहत्व गरी बैंक खातामा लगेको खुलेपछि प्रहरीले बयान दिन आएकी थिइन्। ललितालाई सोमबार पक्राउ गरेको हो। अनुसन्धानका क्रममा सामान्य कर्मचारीको खातामा 3 करोड भन्दा बढी रकम गएको देखिएपछि बयान लिन पोखरा बोलाएका थियो। जीबीसँग मिले महत्वमा रकम अपचलन गरेको खुलेपछि सोमबार पक्राउ गरिएको हो, कास्कीको एक प्रहरी अधिकृतले बताएका छन्। उनलाई अहिले जिल्ला अदालत कास्कीबाट 4 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको छ। अनुसन्धानका क्रममा उनी जीबी राईकी प्रेमिका भएको खुल्न आएको छ। ललिता लीलाको नाममा पोखरामा दुईवटा घर समेत रहेको प्रहरी स्रोतले जानकारी दिएको छ। यसैबीच दर्शक महानुभावहरू, जिल्ला सरकारी वकिल कार्यालयले 1 अर्ब 11 करोड 19 लाख 43 हजार 45 रुपियाँ अपचलन भएको भन्दै जीबी राईसहित 19 जना विरुद्ध गत वर्षको असोज 18 गते मुद्दा दर्ता गराएको थियो। पोखरा महानगरपालिकाको विज्ञ टोलीले तयार गरेको प्रतिवेदनले भने सहकारीमा 18,700 बचतकर्ताको 1 अर्ब 35 करोड 53 लाख 54,898 रुपियाँ बचत रहेको उल्लेख गरेको हो। दर्शक पनि यसैबीच यता केपी शर्मा ओली र अब बालेन शाह बीच हात हालहाल मात्रै बाँकी रहेको बताइएको छ। नागरिक समाजका अगुवा तथा राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीले अहिले तत्काल देशमा प्राकृतिक सङ्कटकाल घोषणा गर्नुपर्ने माग गर्दै यस्तो बताएका छन्। मङ्गलबार रिपोर्टर्स क्लबमा उनले भारी वर्षासँगै आएको बाढी पहिरोको समस्यालाई दृष्टिगत गरी सङ्कटकालको घोषणाको आवश्यकता औँलाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको भूमिकाको आलोचना गर्दै केसीले भने, मैले त प्रधानमन्त्रीलाई भ्रमण छुटाएर आउन भनेको थिएँ, तर उहाँ पुरा अवधि बसेर आउनुभयो। अब उहाँ आउँदा एयरपोर्ट नै अवरुद्ध थियो, फेरि यात्रुले पनि दुःख पाउने स्थिति, यी अवस्थाहरू छन्। मैले देख्दाखेरि हामी कोही पनि सुध्रिने बाटोमा छैनौँ। हाम्रा सबैका आआफ्ना कुराहरू छन्, यसबाट कहिल्यै पनि गन्तव्यमा पुग्न सकिँदैन। उनले बाढी तथा पहिरो प्रभावितहरूको उद्धार दलका भातृ सङ्गठनको भूमिका नदेखिएको भन्दै आलोचना गरेका छन्। तर काभ्रेका चणिकालाल तामाङले आफ्नो ज्यानमा प्रवाह नगरी दुईजनालाई नक्कु खोलाबाट उद्धार गरेकोमा भने केसीले प्रशंसा गरेका थिए। यसैबीच उनले भने, कतिवटा वाइसिएलको, कतिवटा भूत युथ फोर्स र कतिवटा तरुण दलले त्यो हिम्मत गरे त अहिले टिचरलाई कुट्नुपर्ने भए, दुर्गा प्रसाईलाई कालो मोसो लगाउनु पर्ने भए उनीहरू पछि हट्थे त, खै त बोलेका तपाईँहरू, उनले भनेका छन्। देशमा पुरस्कार र दण्डको व्यवस्था नभएसम्म राम्रो स्थिति नबस्ने केसीको तर्क छ।